अघिल्लो भिडियोमा मैले यहाँहरूलाई माघे संक्रान्तिमा तरुलको के महत्त्व छ, किन खाइन्छ भन्नेका साथै मिठो रेसिपी पनि बनाएर देखाएको थिएँ। आज चाहिँ माघे संक्रान्तिमा तिल किन खाइन्छ, यसको महत्त्व के छ भनेर देखाउनुका साथै मिठो तिलको लड्डु सजिलो छिटो तरिकाले कसरी पकाउने भनेर पनि लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। चिसो चिसो मौसम छ, तातो तातो चिया खाएर अनि लड्डु बनाउन सुरु गरेँ। मैले यहाँ आधा किलो कालो तिललाई लिएको छु। हजुरहरूले सेतो तिल लिन पनि सक्नुहुन्छ। अनि त्यति नै मैले कचौरामा नापेर आधा किलोलाई पनि त्यति नै सक्खर लिएको छु। त्यो सक्खरलाई पनि मसिनो गरी काटेको छ। एक मुठीभन्दा अलिक बढी काजु अनि पिनट बदाम पनि त्यति नै, अनि सिलामलाई पनि त्यति नै लिएको छु। यो सबै कुरा स्किप गरेर हजुरहरूले तिल र सक्खरको मात्रा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ फ्लेभर ल्याउनको लागि पनि र मिठो बनाउन पनि राखेको हुँ। कालो यो अलैँचीलाई मैले दुईटा जति अलैँचीलाई छोडाएर लिएको छु। अनि अदुवालाई पनि मैले कोरेसोमा कोरेर अनि सुकाएर राखेको सुठो लिएको छु। अनि मरिच, सुकमेल, घिउ लिएको छु। घिउ चाहिँ अनिवार्य नै चाहिन्छ। हल्का तातो तातो कराई भइसकेपछि चाहिँ तिललाई भुट्नुपर्छ। मजाले तिल भुटेर धेरै खर्याएर भुट्नु हुँदैन। जब हाम्रो तिल पटटटट पड्किन थाल्छ अनि रेडी भइसक्छ।
बनायो त्यसलाई पनि
यसलाई हल्का पड्किन थालिसकेपछि छिटो छिटो गरेर खन्याइहाल्नुपर्छ अर्को भाँडामा।
सक्खरलाई पनि
तिललाई मैले तयार पारिसकेँ। अब बदामलाई पनि त्यसै गरी भुट्ने। यो बदाम चाहिँ पहिला त्यो हल्का त्यो बोक्रा उकिँदै उकिँदै एक दुई दाना यस्तो सेतो निस्किन थालेपछि पट्ट पट्ट पड्केपछि बदाम पनि तयार हुन्छ। काजुलाई चाहिँ एकछिन यसो 10 सेकेन्ड जति मात्र पकाउने हो, एकदम कफल्लो हुन्छ, छिटो पाक्छ। सिलाम पनि त्यस्तै। यो सिलाम पकाउनको लागि मैले आगो नै बन्द गरेर तातो कराई मात्रैले पनि पुग्छ। त्यो हल्का पट्ट पड्किन थालिहाल्छ। यो स्टिलको भएको भएर पनि धेरै बेर ततायो भने डढिहाल्छ। अनि यो बदामको चाहिँ मैले बोक्रा निकाल्दिएँ, बोक्रा ननिकाली राख्न पनि सक्नुहुन्छ। सबै बोक्रा निकालेर चाहिँ राम्रो बनाएर मिसाउँदैछु। जति राम्रो बनायो भने कालो तिल छ, कालै लड्डु बन्छ। सबै पिसेका भुटेका कुराहरूलाई म मिक्सीमा खस्रो खस्रो पारेर पिस्दैछु। यसलाई धेरै मसिनो पारेर पिस्नु हुँदैन, किनभने तिलको लड्डु त दाना दाना नै बनाएर खाने हो। मैले चाहिँ यो दाना दानै बनाएको कसैले घरमा नखाएको भएर हल्का खस्रो खस्रो पारेर भुटिदिएँ। अनि दाना पनि टोकिन्छ अनि लपक्क परेर मुखमा त्यसको पाउडरको पनि फ्लेभर आउँछ। अनि सबै कुरालाई मैले यसरी खस्रो खस्रो बनाएर पिसेँ। अनि यो डल्ला डल्ला परेकोलाई पनि फुटाइदिनुपर्छ। अनि यो सक्खरलाई पनि त्यसै गरी घर र एकछिन घुमाउँदै 10 सेकेन्ड जति घर र घुमायो, फेरि रोको, घर र घुमायो गरेर दुईचोटि घुमाउँदाखेरि भइसक्छ। धेरै लगातार पिसिरह्यो सक्खर भने चाहिँ फेरि मिक्सी बिग्रिन्छ, तल गएर लसक्क पर्छ नि त। त्यही भएर एकछिन रोक्दै पिस्दै रोक्दै पिस्दै गरेर। अनि यो सक्खर काँचो हुन्छ, यसरी नपकाइकन खान मिल्दैन भनेर कतिजनाले भन्नुहुन्छ, तर यो सक्खर काँचो होइन, उखुको रसलाई पकाएर पकाएर धेरै पकाएर अनि ठोस बनाएको कुरा हो यो चाहिँ। तर अलिअलि किरिकिरी ढुङ्गा लाग्न सक्छ। म चाहिँ जहाँबाट पहिल्यैदेखि ल्याउँथेँ त्यही ठाउँबाट ल्याएको भएर मेरो सक्खरमा चाहिँ ढुङ्गा छैन, त्यही भएर पनि मैले यसरी बनाएँ। यदि हजुरहरूलाई शङ्का लाग्छ भने चाहिँ सक्खर हल्का पगालेर घिउ राखेर, हल्का धेरै पगाल्नु हुँदैन, छानेर पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो अलिअलि तल टाँसेको लागि तातो पानी, मनतातो पानी राखेर एकछिन छोडिदिएँ, त्यो भरे आफै गलेर निस्किन्छ। आधा किलो तिलको तेललाई तिलको लड्डु बनाउँदाखेरि चाहिँ ठुलो चम्चाको 3 चम्चा जति घिउ चाहिन्छ। मैले धेरै धेरै घिउ लिएको भएर 2 चम्चा जति राखेँ अनि थोरै फेरि अरू घिउ पनि मिसाइदिएको छु। अनि सबै सर्र तातो घिउले चाहिँ वरिपरि घुमाइदिएपछि सबै थोक त्यो सक्खर पनि नरम भएर आउँछ। अनि सबैलाई छिटो छिटो मुछ्नुपर्छ, नत्र सेलाएपछि चाहिँ त्यति राम्ररी बाइन्डिङ हुँदैन। तर यदि यहाँहरूले सक्खर पकाउनु भएको छ र त्यो सेलायो भने चाहिँ डल्ला पर्दैन।
तर यो चाहिँ नसेलाइकन पनि, सेलाएपछि पनि डल्ला पार्न अलिक गाह्रो भए पनि सबै डल्ला बन्छ कि। अनि यसरी बनाएको चाहिँ झन् मिठो हुन्छ। हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला है त। अनि धर्मशास्त्रमा तिलको ठुलो महत्त्व छ। यो हिन्दू धर्मको आधारमा नै माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति मनाइन्छ। माघ महिनादेखि चाहिँ देवलोकमा दिन सुरु हुन्छ, भगवानहरूको उठ्ने दिन हुन्छ भने जस्तो देवताहरूलाई मनपर्ने वस्तु तिल हो, त्यसैले तिलको अर्पण गरिन्छ। अनि नयाँ तिल पनि उत्पादन हुन्छ यो मौसममा। अनि नयाँ तिल चाहिँ देवताहरूको नयाँ दिन सुरु हुन्छ, साथसाथै नयाँ तिलहरू अर्पण पनि गरिन्छ। अनि आफू चोखो भएर भगवानको पूजा गर्नुपर्ने हुन्छ। त्यही भएर तिलकै तेलले नुहाउने, तिल दल्ने अनि तिलकै भोजन गर्ने, चोखो चिज खाने भन्ने मान्यताका साथ चाहिँ हामीले तिलको लड्डु माघे सङ्क्रान्तिमा खाने चलन, किनभने माघ महिनाको 1 गतेदेखि माघको दिन सुरु हुन्छ। अनि माघ महिना चाहिँ तिलको महिना भनेर पनि मानिन्छ। यतिखेर धेरै उत्पादन हुने भएको कारणले गर्दाखेरि पनि सबैलाई मजाले मुसिसकेपछि पहिला हत्केलामा दुईतिर निचोर्दै निचोर्दै डल्लो जस्तो बनाउने अनि घुमाएर सेप मिलाउने, अनि माथिको चारवटा औँलाले फेरि दुईतिरको हातको चारवटा औँलाले मजाले हल्लाएर खिरिलो डल्ला मट्याङ्ग्रा जस्तै बन्छ। लु हेर्नु त कति राम्रो डल्ला बनिसकेको छ। सबै लड्डुलाई लड्डु बनाउने तरिका चाहिँ यस्तै हुन्छ साथीहरू। यसरी बनाउनु भयो भने चाहिँ एकदमै राम्रो, अनि घिउले गर्दा एकदम टल्केको एकदम राम्रो हेर्दै खाउँ खाउँ लाग्ने बनिसक्यो। यहाँहरूले सेतो तिलको पनि बनाउन सक्नुहुन्छ। अन्तमा चाहिँ थोरै बचेकोमा नरिवल पनि मिसाइदिउँ न त भनेर सल्लाह भयो। अनि चार भागको एक भाग नरिवललाई कोरेर चाहिँ बचेको मिक्सचरमा चाहिँ मैले नरिवल पनि मिसाएँ। त्यसलाई डल्ला पार्न झन् सजिलो भएको थियो। हल्का सेलाइसकेको भए पनि नरिवलको समेत चिल्लो मिसिएर चाहिँ मजाको खस्रो खस्रो परेको मजाको डल्ला बनेको थियो। यो चाहिँ मैले धेरै टाइपको बनाउनको लागि भनेर बनाएको हो। हजुरहरूले तिल र सक्खर मात्र बनाउनु भए हुन्छ अथवा अरू केही मिसाउनु भए पनि हुन्छ। यसमा काजु बदाम नभएर आलमन्ड बदाम अनि ओखरहरू पनि मिलाउन सक्नुहुन्छ। यसरी डल्ला चाहिँ पहिला हत्केलाले तल डल्ला पार्ने अनि माथिको औँलाहरूमा घुमाइदियो भने चाहिँ सबै एकनासको गोलो बन्छ। माघमा तिलको महत्त्व अत्यधिक भएकाले माघ कृष्ण पक्षको एकादशीलाई षट्तिला एकादशीका नामले पनि चिनिन्छ।
मिल्छ भनेदेखि त्यसको पनि।
माघमा तिलले स्नान गर्दा, तिलको तेल शरीरमा लगाउँदा, तिलका परिकार भोजन गर्दा, तिलमा बलेको आगो ताप्दा र तिलले भरिएको पात्र दान गर्दा शरीरमा आरोग्य प्राप्त हुने विश्वास गरिन्छ। माघे सङ्क्रान्तिमा तिलको हवन गर्ने, तिलको लड्डु आदि परिकार खाने, घिउ चाकु तरुलहरू खाने गरिन्छ। तिलको लड्डु, घिउ चाकु वा सक्खरको परिकार खानाले यस मौसममा आइपर्ने रुगाखोकी, ठन्डी आदिलाई निखारेर स्वस्थ बनाउन मद्दत गर्छ। अनि साथीहरू, हजुरहरूलाई चाहिँ यो कुरा थाहा थियो कि थिएन त? थाहा थियो भने त ठिकै छ, थिएन भने पनि अबदेखि जानकारी पाइहाल्नुभयो होला। यदि हजुरहरूलाई मेरो जानकारीमूलक भिडियो मन पर्यो भने एक लाइक त गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला, अनि फेरि यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला है त। यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।